एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। मुलुक यतिखेर बर्खाले आक्रान्त छ, बाढी पीडित भइराखेका छन् नागरिकहरू, तर सँगसँगै मुलुक राजनैतिक निकास ननिस्किएर पनि आक्रान्त हुँदै आएको छ। पछिल्लो समय स्थानीय तहको तेस्रो चरणको निर्वाचनका लागि राष्ट्रिय जनता पार्टी नेपाल तयार भएको सङ्केत देखिएको छ। प्रधानमन्त्री सहित राजनैतिक दलका नेताहरूसँग भएको वार्तामा संविधान संशोधन प्रक्रियामा लैजाने, राष्ट्रिय जनता पार्टीले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्ने र असोज 2 गते हुने तेस्रो चरणको निर्वाचनमा राष्ट्रिय जनता पार्टी, जसले दोस्रो चरण र पहिलो चरणमा सहभागिता जनाएन, ऊ पनि सहभागी हुने सम्भावना देखिएको छ। के अब यही ढङ्गबाट राजनीति अगाडि बढ्छ वा यसका अरू फरक कोर्सहरू फेरि नयाँ ढङ्गमा देखा पर्नेछन्? यी विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ राष्ट्रिय जनता पार्टी नेपालका नेता डाक्टर सुरेन्द्र झासँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
मैले अलिकति पृष्ठभूमि बताएँ कि अब राष्ट्रिय जनता पार्टी नेपाल साँच्चै चुनावमा आउन लागेको हो?
हजुर, राष्ट्रिय जनता पार्टी गठन हुँदाखेरि मधेस केन्द्रित छवटा राजनीतिक शक्तिहरू हामी एक भयौँ र त्यो गठन हुँदाखेरि त्यो हाम्रो प्रेरणाको स्रोत चाहिँ मधेस आन्दोलन हुँदाखेरि बलिदानी दिनुहुने मधेस माताका वीर सपुतहरू, उहाँहरूको शहादत र विगत 2007 सालदेखि निरन्तर हामी यो मुलुकको लोकतान्त्रिक प्रक्रियामा योगदान दिँदै आयौँ र त्यसलाई हामीले पुञ्जीकृत गर्न सकेनौँ र मधेसी जनता र मधेसका चाहिँ नि राजनीतिक मागहरू सम्बोधन हुन सकेन र यसलाई सम्बोधन गराउन सक्छौँ भनेर एउटा शक्ति निर्माण गर्ने र त्यो शक्ति निर्माण गर्दाखेरि सङ्घर्षको बाटो लिने भन्ने ध्येयले नै हामीले राष्ट्रिय जनता पार्टी निर्माण गऱ्यौँ। अब राष्ट्रिय जनता पार्टीसँग स्पष्ट चाहिँ रोड म्याप छ। त्यो रोड म्याप के हो भने मुलुकलाई लोकतान्त्रिक प्रक्रियामा यो देशभित्र बस्ने जुनसुकै क्षेत्रको जनतालाई विभेद मुक्त पारिकन समतामूलक समाज निर्माण गर्ने र यसको आधार क्षेत्र चाहिँ मधेस भएको हुनाले मधेसले विगत 10 वर्षमा तीन तीनवटा विद्रोह गर्यो र त्यो विद्रोहहरूको जुन मागहरू छ, मुद्दाहरू छ, त्यसलाई चाहिँ हामीले एउटा निर्णयार्थ, एउटा चाहिँ लजिकल एन्डमा पुर्याउन नसकेको अवस्था, त्यसले गर्दाखेरि हाम्रो अगाडि तपाईँको चाहिँ नि केही समस्याहरू छ, अप्ठ्यारोहरू छ। राजनीतिक पार्टी भइसकेपछि निर्वाचन बहिष्कार गर्नुपर्छ भन्ने त मान्यतै हुँदैन। निर्वाचनमै जाने भनेरै चाहिँ पार्टी चाहिँ लोकतान्त्रिक मुलुकहरूमा खोलिने हो। त्योसँग चाहिँ फरक कुरा चाहिँ राष्ट्रिय जनता पार्टीले पनि राखेको छैन। तर अहिले हाम्रो सामु के छ भने यो तेस्रो मधेस आन्दोलन र 2064 सालमा नेपाल सरकारसँग भएको 8 बुँदे सम्झौता र यो सम्झौताको चाहिँ नि क्रियान्वयन, अन्तरिम संविधानमा जुन हामीले अधिकारहरू प्राप्त गरेका थियौँ त्यो अधिकारहरू चाहिँ नि खोसिएको छ हाम्रो। 16 बुँदे स्पिरिटमा जुन संविधान निर्माण भयो, यो संविधान गर्भमै हुँदाखेरि हत्या हिंसाबाट चाहिँ नि अगाडि बढ्यो यो चाहिँ नि संविधान। र त्यसपछि जुन दिन यो संविधान चाहिँ नि हजुरको प्रोक्लेम भयो, घोषणा भयो, त्यो दिन चाहिँ मधेसी चाहिँ नि तपाईँको युवाको छातीमा गोली ठोकेरै रगतैको हाल बगाइयो र आधा मुलुक चाहिँ तपाईँको अन्धकारमै थियो र आधा मुलुक चाहिँ दिवाली मनाउने सक्ने परिस्थिति पनि निर्माण भयो हामी कहाँ। सो हामीले के भनेको छौँ भने संविधान संशोधनसँग जुन मुद्दाहरू छ त्यसलाई चाहिँ पहिले संसदमा गर्नुपर्ने कार्य चाहिँ गरिहालौँ, त्यसपछि आन्दोलनसँग जोडिएको केही कुराहरू छ। राज्यले गोली ठोकेपछि, राज्यले घाइते बनाएपछि यो राज्यको दायित्व हुँदो रहेछ त्यसको चाहिँ इलाज गराउने, त्यसलाई पडताल गराउने, विकलाङ्ग भएपछि त्यसको जीवन भरण पोषणको लागि त्यो के गर्न सकिन्छ त्यो पनि राज्यको दायित्वभित्र पर्छ। यी कामहरू हुनु पर्यो। त्यसपछि नेता कार्यकर्ताहरूलाई झुटा मुद्दा लगाइएको छ र त्यो झुटा मुद्दाहरू चाहिँ नि फिर्ता लिनु पर्यो। हाम्रो साथीहरू थुनुवामा हुनुहुन्छ, 272 जनाभन्दा बढी साथीहरू चाहिँ जेलमा हुनुहुन्छ विगत 17-18 महिनादेखि, उहाँहरू चाहिँ नि निस्किनु पर्यो र शहीद घोषणा गर्नुपर्ने केही नामहरू छ अझै पनि, त्यो शहीद घोषणा चाहिँ गर्नु पर्यो। यी सबै कामहरू भयो भने राष्ट्रिय जनता पार्टी निर्वाचनमा जान्छ। निर्वाचनमा जानु हुँदैन भन्ने चाहिँ हाम्रो मानसिकता होइन।
तपाईँको जस्तो पटक पटक कहिले जाने र नजाने बीचको अन्यलमा राष्ट्रिय जनता पार्टी अल्मलिएको देखिन्छ। संविधान संशोधन नभई कुनै हालतमा जाँदैन भन्ने आउँछ कहिले भने संविधान संशोधनलाई कहिले थाँती राखेर फेरि पनि यो आन्दोलनसँग जोडिएका मुद्दालाई सरकारले सम्बोधन गर्यो भने जान्छौँ भनिराखेको हुन्छ। अब चाहिँ संविधान संशोधन नभए पनि त्यो प्रक्रिया, संसदको प्रक्रिया पुरा गरेपछि जाने हो?
अब यसमा के छ भने तपाईँको राष्ट्रिय राजनीतिभित्रको एउटा पाटो चाहिँ मधेसको राजनीति हो। मैले अघि नै भने राष्ट्रिय जनता पार्टी नेपाल आज राष्ट्रिय पार्टी भइसके पनि त्यसको आधार क्षेत्र चाहिँ मधेस हो। मधेसी जनताको बलिदानीमा नै त्यो पार्टी चाहिँ आज स्थापना भएको छ। संसदमा हामी चौथो शक्ति छौँ आजको डेटमा, आजको मितिमा। तर एउटा देशभित्र तपाईँको चौथो शक्ति जसले निर्वाचनमा जान सक्ने केही आधारहरू तय होस् भनेर चाहिँ खोजेको छ, त्यो आधारहरू तय गरिदिने काम चाहिँ राष्ट्रिय राजनीतिमा, राष्ट्रिय राजनीतिको पनि हो र त्यसमा हुने तपाईँको तीन ठुला दलहरूको चाहिँ भूमिका एकदम बढी हुन्छ। र उहाँहरूको चाहिँ एउटा के देखिएको छ भने अलिकति म हजुरलाई रेट्रोस्पेक्टिभ मेथडमा पछाडि लान खोज्छु, ऐतिहासिक उसमा लान खोज्छु। संसद पुनर्स्थापना गर्दाखेरि तपाईँको त्यो माग चाहिँ नेपाली काङ्ग्रेसको तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाजीले नेतृत्व गर्नुभयो र उहाँले एउटा 6 सूत्रीय चाहिँ नि अवधारणा पत्र चाहिँ विश्व समुदायको सामुन्ने राख्नु भएको थियो र त्यसमा म सम्झिन्छु 7वटा राजनीतिक पार्टीहरूले त्यो चाहिँ नि सिग्नेचर गरेको छ। त्यसमा गिरिजाबाबु, माधव नेपाल, नारायणमन बिजुक्छे, सद्भावना पार्टी आनन्दी देवीबाट भोगेन्द्र ठाकुर, सीपी मैनाली लगायतका चाहिँ नि नेताहरू र 7वटा पार्टीहरूले तपाईँको चाहिँ नि इभन त्यतिखेरको नेपाली काङ्ग्रेस प्रजातान्त्रिकबाट चाहिँ नि गोपालमन श्रेष्ठजी, उहाँहरूले एउटा 6 सूत्रीय चाहिँ नि राजनीतिक कोर्स चाहिँ नि प्रतिबद्धता चाहिँ नि हामीले जारी गरेका थियौँ र त्यो प्रतिबद्धता अनुसार विश्व समुदायले हामीले के भन्न सफल भयौँ भने यो राजाले लिएको जुन शक्ति, यो सत्ता छ त्यो चाहिँ नि एकदमै गलत हो र नेपाललाई चाहिँ नि यसले ठुलो क्षति गर्छ।
सिपी मैनाली।
यसलाई हामी लोकतान्त्रिक प्रक्रियामा अगाडि बढाउँछौँ र नेपाललाई पूर्ण समावेशीतिर लिएर जान्छौँ। राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले, क्षेत्रगत हिसाबले, जातिगत हिसाबले पनि मूलतः समावेशी चाहिँ बनाउँछौँ भनेर अन्तर्राष्ट्रिय समुदायलाई हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ र त्यो 6 सूत्रीय चाहिँ प्रतिबद्धताको आधारमा नै अन्तर्राष्ट्रिय समुदायले तत्कालीन राजनीतिक शक्तिहरूलाई विश्वास गरे र त्यसपछि तपाईँको सेना, प्रशासन भन्नुहोस्, पुलिसहरू सबैलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायले पनि के भन्यो भने तपाईँ यसलाई चाहिँ अनुमोदन गर्नुहोस् भन्ने एउटा वातावरण बन्यो, जसको आधारमा चाहिँ तपाईँको 12 बुँदे सम्झौता त्यो तत्कालीन त्यो जनयुद्ध लड्ने माओवादी पार्टीसँग भएको थियो र त्यसमा जुन 6 सूत्रीय प्रतिबद्धता जुन जारी भएको थियो त्यो प्रतिबद्धताबाट आज मुलुक चाहिँ पछाडि हटेको छ। त्यही प्रतिबद्धतामा सिग्नेचर गर्ने चाहिँ नेताहरू अझै पनि छँदै हुनुहुन्छ, त्यसमध्ये केही त देहान्त भइसक्नुभयो तर माधव नेपालजी पनि छँदै हुनुहुन्छ। उहाँहरूले जुन प्रतिबद्धता जाहेर गर्नुभएको थियो नेपालले लोकतान्त्रिक प्रक्रियामा अगाडि बढाउने, आज किन त्यो पार्टी पछाडि चाहिँ हटेको छ त्यो हामीले बुझ्न सकेको छैनौँ। र जहाँसम्म यहाँले जुन भन्नुभयो कि चाहिँ तपाईँहरू कहिले जाने कहिले नजाने भन्नुहुन्छ, हामीसँग सङ्ख्या छैन। लोकतन्त्रको चाहिँ संसदीय नियम हामीले मानेकै छौँ खेलाडी भइसकेपछि, जोसँग सङ्ख्या थियो उहाँहरूले संविधान जारी गर्नुभयो। तर संविधान जारी गर्दाखेरि जारी गर्ने मान्छेलाई पहिल्यै थाहा थियो कि यहाँनिर चाहिँ कमी कमजोरी छ। जुन दिन जारी गर्नुभयो त्यही दिन एक थान चाहिँ संशोधन पनि लिएर आउनुभयो। यहाँनिर उहाँहरूको राजनीतिक बेइमानी चाहिँ स्पष्ट रूपमा हामी हेर्न सक्छौँ। र त्यसपछि पनि अहिले देशको चाहिँ सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस र माओवादी केन्द्र जसको सत्ता गठबन्धन छ, उहाँहरूलाई पनि हामीले पटक पटक भोट दियौँ। तिनवटै ठुला पार्टीका चाहिँ नेताहरू केपी ओलीजी, प्रचण्डजी, शेरबहादुर देउवाजी पनि तिनैजना नेताहरू, तिनै पार्टीका नेताहरू चाहिँ प्रधानमन्त्री पनि बनिसक्नुभयो र मधेसको समस्या समाधान गर्छु भनेरै प्रधानमन्त्री बन्नुभएको छ। तर समस्या हाम्रो जहाँको त्यहीँ छ। अब अहिले यहाँलाई म निवेदन गरौँ कि अहिलेको जुन यो प्रस्ताव छ संविधान संशोधनको, त्यो चाहिँ अहिले सत्ता घटकले ल्याएको छ। उहाँहरूले प्रचार गर्नुभयो कि यसमा उहाँहरूको सहमति छ, हाम्रो पनि त्यसमा सहमति छ भने उहाँहरूले प्रचार गर्नुभयो। तर उहाँहरूले हामीलाई के भन्नुभएको थियो भने प्रचण्डजीको सरकारमा 3 मुद्दे सहमति जुन हामीले गऱ्यौँ त्यसमा उहाँहरूले के भन्नुभएको थियो भने यो चाहिँ हामीले गुड फेथमा केपी ओलीजीको पनि यो प्रस्ताव हो, सीमाङ्कनलाई चाहिँ अहिले हामी चलाउन सक्दैनौँ, त्यसमा केपी ओलीजीले सहमति जनाउनु भएको छैन, तर यो प्रस्ताव तपाईँहरूले मानिदिनुहोस्, यो चाहिँ पास हुन्छ र यो पास भइसकेपछि मुलुकलाई निकास दिउँ, निर्वाचनमा जाउँ, स्थानीय तहको निर्वाचन गराउँ र प्रदेश र सङ्घको निर्वाचनभन्दा पहिले हामी सीमाङ्कन भन्ने विषयलाई पनि हामी चाहिँ सल्टाउँला भन्ने उहाँहरूले प्रतिबद्धता गर्नुभएको थियो। र उहाँहरूकै भद्र सहमतिमा एउटा अर्को के सहमति भएको थियो भने स्थानीय तहको निर्वाचनको तिथिमिति तोक्दाखेरि राष्ट्रिय जनता पार्टी अथवा तत्कालीन मधेसी मोर्चाको सहमतिमा हामी तोकौँला र त्यसपछि हामी एउटा वातावरण बनाएर मुलुकलाई अगाडि लिएर जाने भन्ने उहाँहरूले भन्नुभएको थियो। त्यो भद्र सहमति चाहिँ टुट्यो। कसरी टुट्यो भन्दाखेरि आज जुन प्रस्ताव संसदमा छ त्यसलाई त एमाले पार्टीले त ओन गरेन, केपी ओलीजीले त यो मेरो पनि प्रस्ताव म भोट गर्छु भनेर त भन्नुभएको छैन।
तर तपाईँलाई के लाग्छ, तपाईँले अघि यो व्याख्या गरिरहँदा भन्नुभयो तीन पार्टीको भद्र सहमति छ भनेर तपाईँलाई सुनाइयो र त्यसपछि तपाईँहरू त्यसमा लगभग सहमत हुनुभयो। त्यसमा तोड्यो चाहिँ कसले, सहमति नगर्यो कसले, बेइमानी गरेर तपाईँलाई गलत सूचना दियो वा कोही बेइमान भयो?
अनि यहाँ त यसमा त स्पष्टै छ नि हजुरको बेइमान हेर्दाखेरि त मैले जहिले पनि भन्छु मधेसलाई हेर्ने दृष्टिकोणमा तिनवटै ठुला पार्टीका शीर्षस्थ नेताहरू बिचमा एउटा सहमति के छ भने कति थोरै दिएर मधेसलाई चित्त बुझाउन सकिन्छ भन्नेमा चाहिँ उहाँहरू एकमत हुनुहुन्छ सुरुदेखि नै। किन भन्दाखेरि 8 बुँदे सम्झौता हुनुभन्दा अगाडि मधेसका चाहिँ 54जना मान्छेले शहादत दिएपछि रगतले लेखिएको हो नि त सङ्घीयता अन्तरिम संविधानमा र समानुपातिक समावेशिता। गिरिजाबाबु पनि त धेरै उदार हुनुहुन्थेन नि त, ठुलो आन्दोलन गऱ्यौँ नि हामीले। उहाँले बोलेको म सम्झिन्छु, उत्तर दक्षिण म सुत्छु तर अन्तरिम संविधान संशोधन हुँदैन भनेको नेता हो नि त उहाँ। तर उहाँ चाहिँ नि एक हप्ता नबित्दै 3 पटक संशोधन गर्नुपर्ने वातावरण बन्यो नि त यो देशमा। त्यस्तै तपाईँको माओवादी पार्टीको चाहिँ नि प्रचण्डजीले त्यतिखेर भन्नुभएको थियो वाइसिएल लगाएर मधेस आन्दोलन हामी समाप्त गर्नुपर्छ, सेना र वाइसिएललाई यसमा लगाउनुपर्छ भनेर बोलेकै हो नि। त्यसले गर्दाखेरि उहाँहरू बिचमा एउटा सहमति के छ भने मधेसलाई कति थोरै दिएर चाहिँ सहमतिमा ल्याउन सकिन्छ भन्नेमा उहाँहरू एकमत हुनुहुन्छ। अहिलेको सहमतिको कुरा गर्दाखेरि कसले सहमति तोड्यो भन्दा एमाले पार्टीले राज्य पुनर्संरचना समितिमा स्रोत साधन बाँडफाँड राज्य पुनर्संरचना समिति जुन संसदभित्र थियो त्यहाँनिर उहाँहरूले प्रस्तावै लिएर जानुभएको छ नि। ओलीजीको सिग्नेचर गरेरै चाहिँ नि त्यहाँ तपाईँको चाहिँ पश्चिममा चाहिँ नारायणी उता बर्दियासम्मको प्रदेशमा त उहाँले सिग्नेचर गरेरै बुझाउनु भएको छ नि। त्यो आज उहाँले मान्न तयार हुनुभएको छैन भने त त्यहाँ पनि उहाँले बेइमानी गर्नुभएकै छ। र अहिले जुन प्रचण्डजीलाई हामीले प्रधानमन्त्री बनाउँदाखेरि जुन 3 मुद्दे सहमति भएको थियो त्यसमा चाहिँ प्रचण्डजीले हामीलाई, देउवाजी पनि हुनुहुन्थ्यो, हामीलाई उहाँहरूले के भन्नुभयो भने यो पास हुन्छ, यो सीमाङ्कनलाई चाहिँ अहिले आयोगमा लिएर जाने, धारा 274लाई हामीले चाहिँ त्यसलाई अमेन्डमेन्ट गरौँ र एमाले यो कुरालाई मान्न तयार छ भनेर उहाँहरूले भन्नुभएको थियो। र त्यो हुन सकेन भन्दाखेरि हामीसँगको सहमति त प्रचण्डजीसँग हामीले गरेका थियौँ, देउवाजीसँग गरेका थियौँ, उहाँहरूले तोड्नुभयो। हामीले चाहिँ त्यो ओलीजीलाई चाहिँ दोष दिन मिल्दैन। त्यो संसदको चाहिँ नि राज्य त्यो पुनर्संरचना समितिमा उहाँले गरेको बेइमानी त एक ठाउँमा छ, तर विगतको 3 मुद्दे सहमतिमा त तपाईँको प्रचण्डजीले अब देउवाजीले,
तपाईँको हिसाबमा चाहिँ तिनवटै दल बराबरी छन् मधेसलाई हेर्ने दृष्टिकोणमा?
अब यहाँ यस्तो छ हजुरको, केपी ओलीजी त मधेसमा कुनै समस्यै छैन, मधेस छँदै छैन भनेर चाहिँ भन्नुहुन्छ। मधेसमा कुनै समस्या छैन, नेपालीलाई समस्या छैन, यो संविधानमा समस्या देख्ने नेपाली होइनन् भनेर उहाँले भन्नुभएको छ। तर नेपाली काङ्ग्रेस पार्टी र माओवादी केन्द्र जसलाई हामीले पटक पटक भोट दिएका छौँ, प्रधानमन्त्री चुनिने बेलामा पनि उहाँसँग हामी नजिक छौँ, भोट दिए पनि हामी प्रतिपक्षको बेन्चमा बस्छौँ, उहाँहरूले समस्या छ यसलाई समाधान गर्नुपर्छ भनेर चाहिँ नि प्रस्ताव चाहिँ संसदमा लिएर जानुभएको छ, संशोधन प्रस्ताव लिएर जानुभएको छ। अलि उदेक लाग्दो कुरो के छ भने, अचम्म हुने कुरा के छ भने प्रधानमन्त्री चुनिँदाखेरि चाहिँ 388 पुग्ने, 389 पुग्ने, तर त्यो प्रस्तावलाई चाहिँ नि तपाईँको त्यो अगाडि बढाउँदाखेरि चाहिँ त्यो 388 389 चाहिँ नि रहने कि नरहने भन्ने सन्दर्भ पनि महत्त्वपूर्ण हुन आएको छ। सो यहाँ के देखिन्छ भने काङ्ग्रेस पार्टी र माओवादी पार्टीको पनि भित्री एउटा बुझाइ के छ भने यो समस्या छ भनेर यसलाई देखाएर मधेसमा उहाँहरूले आफ्नो स्पेस बनाउन सकिन्छ कि भनेर एउटा राजनीतिक रूपले चाहिँ नि यसलाई अगाडि लिएर जानुभएको छ, यसलाई देखाउनु भएको छ।
तर समस्यालाई
तर साँच्चीकै समस्या समाधान गर्नेतिर उहाँहरू चाहिँ नि उन्मुख भएको भए, तत्पर हुनुभएको भए तत्कालीन नेपाली काङ्ग्रेसको सभापति गिरिजाप्रसाद कोइरालाले नै हामीसँग 8 बुँदे सम्झौता गर्नुभएको छ नि राष्ट्रको प्रमुखको नाताले मधेसी मोर्चासँग 2064 सालमा त्यो लागू गर्दै भइगयो नि। त्यसपछि त हामीले केही मागेकै छैन। अन्तरिम संविधान पनि उहाँहरूले नै बनाउनु भएको थियो। उहाँहरूकै पार्टीको सभापति सुशील कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि संविधान जारी भयो। त्यो संविधान जसमा मधेसलाई विभेद गरियो भन्दाखेरि त काहीँ न काहीँ चाहिँ उहाँहरूको विश्वसनीयता उहाँले गर्न खोजेको के हो त भन्दाखेरि राजनीतिक रूपले उहाँहरू पनि स्पष्ट रूपमा मधेसलाई केही गरौँ भन्ने कुरा चाहिँ व्यवहारमा चाहिँ देखिँदैन नि।
भनेको संविधान संशोधन पारित गराउने कुरामा आफूले पाएको मतलाई इन्ट्याक्ट राख्न उहाँहरू चाहनुहुन्न भन्ने विश्लेषण हो तपाईँहरूको?
उहाँहरू पार्टीभित्रै चाहिँ नि तपाईँको एक ढिक्का छैन, विचार बाझिएको छ हेर्नुहोस्। सो कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ एउटा इन्ट्याक्ट हुन सक्ने एउटा चाहिँ एकमत चाहिँ पार्टीभित्र चाहिँ देखिँदैन। एउटा त्यो चाहिँ समस्याहरू चाहिँ त्यहाँ देखिन्छ कि चाहिँ उहाँहरू पनि एकमत हुन सक्नु भएको छैन संविधान संशोधनको विषयमा, सवालमा, र कहीँ न कहीँ भोटको राजनीतिले चाहिँ उहाँहरूलाई चाहिँ निर्देशन गरिराखेको छ जस्तो देखिन्छ।
तपाईँलाई के लाग्छ यति बेला अब तपाईँहरू एउटा सहमतिको नजिक हुनुहुन्छ, संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउँ, हिजो तपाईँहरूको पनि बढाउने र नबढाउनेमा रिजर्भेसन रहिराखेको थियो, अब बढाउनेमा जानु भएको छ, पारित हुने सम्भावना कति देख्नुहुन्छ?
एउटा त के छ भने हेर्नुहोस्, हामीले एक मधेस स्वायत्त प्रदेश भनेर आन्दोलन सुरु गरेको हो। हाम्रो माग चाहिँ मधेस मेचीदेखि महाकाली सांस्कृतिक रूपले प्राकृतिक रूपले एक छ, त्यसलाई एक मधेसको रूपमा चाहिँ त्यसलाई एउटा प्रदेश बनाउनुपर्छ भन्ने हाम्रो राजनीतिक माग थियो। समयक्रमले बुझ्दै जाँदाखेरि मुलुकलाई निकास दिनुपर्छ भन्ने एउटा चाहिँ सोच पनि भयो र त्यसमा धेरै छलफल पनि गऱ्यौँ हामी विगत 8-9 वर्षमा। त्यसपछि बोध के भयो भने ल दुई मधेस प्रदेशमा हामी अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो धारणा थियो र सीमाङ्कन हाम्रो चाहिँ एकदम बटम लाइन हो। तेस्रो मधेस आन्दोलनमा तपाईँको 60 जनाभन्दा बढी मान्छेले शहादत दिएको छ, त्यो सीमाङ्कनको लागि दिएको शहादत हो। सीमाङ्कन चाहिँ हाम्रो बटम लाइन नै हो। आज त्यो सीमाङ्कन भन्ने चिजलाई पनि चाहिँ त्यो संविधान संशोधनको जुन प्रस्ताव थियो त्यो फिर्ता लिएर प्रचण्डजीले धारा 274 जसलाई चाहिँ हामी चलाएर चाहिँ भविष्यमा संविधान संशोधन गर्न सकिन्छ भन्ने किसिमको एउटा पुनर्लेखन गर्ने गरिकन अहिले जुन संशोधन प्रस्ताव त्यहाँ लिएर जानुभएको छ त्यो चाहिँ समग्रतामा हाम्रो मागहरूलाई सम्बोधन गर्दैन भनेर हामीले पटक पटक भन्दै आएका हौँ। तत्पश्चात पनि अब मुलुक अगाडि बढ्नुपर्छ, हिमाल पहाड मधेस यो देशभित्रको चाहिँ समस्या हो, यसलाई हामीले समाधान गरेरै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ उसमा हामी ल ठिकै छ नि त, तपाईँ गर्न सक्नुहुन्छ भने यो गरौँ, यसमा टेकेर हामी अगाडि बढौँला र उहाँहरूले भने जस्तै प्रदेश र सङ्घको इलेक्सनभन्दा अगाडि हामी चाहिँ सीमाङ्कन पनि चाहिँ त्यसलाई टुङ्ग्याउँछु भनेर चाहिँ भन्नुभएको थियो। त्यस हिसाबले हामी अगाडि बढ्न सक्छौँ भन्ने हामीलाई लागेको थियो। अब जहाँसम्म यो प्रस्ताव जुन भन्नुभयो यहाँले, यो एकाडेमिक डिबेटको लागि यो प्रस्ताव ल्याइएको होइन, यो पास भए पनि फेल भए पनि केही फरक पर्दैन भनेर चाहिँ त्यस्तो खालि छलफल मात्रै गर्नको लागि ल्याइएको चाहिँ यो होइन। यो त तपाईँको मुलुकको समस्या समाधान गर्न, मुलुकको एकतालाई अविभाज्य गर्न, मुलुकको चाहिँ एकतालाई सबलीकृत गर्न, मुलुकको सोभरेन्टीलाई जोगाउन ल्याइएको प्रस्ताव हो, संविधानलाई औन गर्न ल्याइएको प्रस्ताव हो र यो प्रस्ताव पास हुनुपर्छ भन्नेमा त कुनै दुई मतै रहेन। हामी त अझ आन्दोलनकारी पक्षका चाहिँ
तर तपाईँलाई थाहा छ नि, संसदको अर्थमेटिक्स त थाहा छ र राजनैतिक दलको अडान पनि थाहा छ तपाईँलाई, र तपाईँ विश्लेषण गर्न सक्नुहुन्छ कि अनि पास हुन्छ कि हुँदैन?
होइन। अब त्यही त मैले त्यसमा आउँदैछु हजुरको। अनि हामीले के बुझ्यौँ भने अब यो खालि चाहिँ नि उहाँहरूको यो म चाहिँ भोट दिन्छु, म चाहिँ यसको पक्षमा छु, मैले यो प्रस्ताव लिएर आएँ भनेर नेपाली काङ्ग्रेस पार्टी सभापतिको हैसियतले शेरबहादुरजी भनिराख्नु भएको छ, उहाँले प्रधानमन्त्री नै हुनुहुन्छ। प्रचण्डजीले पनि त्यही कुरो भनिराख्नु भएको छ। अहिले शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि 388 मत लिएर उहाँ प्रधानमन्त्री बन्नुभएको छ। भने यो प्रस्ताव जुन समग्रतामा हाम्रो आन्दोलनको सबै मागलाई यसले सम्बोधन नगरे पनि ल जाउँ त त्यसो भए, ल यो चाहिँ तपाईँको यसैमा हामी जाउँ, तपाईँ यसमा भोट खसाल्नुहोस्, हेरौँ त हामीसँग त्यो संविधान मधेसलाई अधिकार दिनेमा को को मधेसको पक्षमा छ र को को मधेसको विपक्षमा छ भने त छर्लङ्ग हुन्छ नि त। त्यसोबाट चाहिँ हामी टेकेर अर्को फ्युचर कोर्स अफ राजनीति हाम्रो के हुने हो भने फेरि हामी जनताको माझमा जान्छौँ नि भनेरै हामीले यसलाई अगाडि लिएर गएको जान खोजेका छौँ। हामीले त्यही कुरो प्रधानमन्त्रीले पनि हाम्रो नेताहरूले भन्नुभयो। र अर्कोतिर हामीले चाहिँ एउटा के पनि भन्न खोजेको छौँ भने यो देशलाई अगाडि बढाउने हो, राष्ट्रिय एकतालाई मजबुत गर्ने हो, राष्ट्रिय विविधतालाई स्वीकार गर्ने हो भने यो संविधान जसमा हामीले संवैधानिक हिसाबले विभेद गरिएको छ त्यो विभेदहरूलाई अन्त्य नगरिकन नेपाली समाज अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्दैन। त्यो अनुभूति, त्यो आत्मबोध चाहिँ त्यो सबै पार्टीको सभासदजीहरूलाई पनि हुन सक्ला र भोलि गएर यो पास होस् भन्ने म कामना गर्छु।
जस्तो यो तपाईँहरूले उठाउनु भएको मुद्दा मधेसको, मधेसमा सबै राजनैतिक दल छन्, अझ सङ्ख्यात्मक रूपमा प्रतिनिधित्व संसदमा हेर्ने हो भने तपाईँहरूको मधेसी दलभन्दा अरू दलको बढी छ र जसले यसको विपक्षमा बोलिराखेको छ, के मधेसका ती सांसदहरूलाई लागेको छ तपाईँहरूको मुद्दा गलत हो?
मुद्दा गलत हो भनेर लागेको भए हामी जब आन्दोलनमा जान्छौँ उहाँहरू पनि छेउछाउमा पान दोकानमा पसलमा हाम्रो भाषण गर्ने ठाउँमा आएर एक कप चिया खानुहुन्छ, पान खानुहुन्छ भन्नुहुन्छ, यो गर्नै पर्छ, यो त हाम्रो अस्मिताको सवाल हो। फोटो पनि खिचाउनुहुन्छ, फेसबुकमा पनि हाल्नुहुन्छ, सामाजिक सञ्जालमा पनि हाल्नुहुन्छ, यो आवश्यक छ भन्नुहुन्छ। म पनि आन्दोलनमा थिएँ भनेर केही फोटोहरू खिचेर चाहिँ आफूसँग प्रिजर्भ पनि गरेर राख्नुहुन्छ उहाँहरू। यो गलत भएको भए सायद त्यो काम उहाँहरूले गर्न सक्नुहुन्थेन होला। कुनै पनि पार्टीको यहाँले इङ्गित गर्नुभएको होला ठुलो पार्टी बनाउँदा, काङ्ग्रेस पार्टी, माओवादी पार्टी, एमाले पार्टी खास गरिकन ती सांसदको साथीभाइहरू मधेसबाट चाहिँ चुनिएर आउनुभएका साथीहरू आज मधेस जान सक्ने वातावरणमा हुनुहुन्न। जनताले उहाँहरूलाई सोध्दैछ, तपाईँलाई हामीले मत दियौँ, विकासको नाउँमा मत लिएर जानुभयो, हामीले झुक्याउनु भयो, विकास गर्नु भएन। आज चाहिँ नि त्यो बाढी पीडितको अवस्था देख्नु भएको छ। प्रचण्डजी जितेको क्षेत्र हो मिर्चैया, सिरा जिल्ला जलमग्न छ। आज देशमा 40 जनाभन्दा बढी चाहिँ नेपालीले चाहिँ ज्यान गुमाइसक्यो, खास गरिकन मधेसमा।
उहाँहरू चाहिँ नि उहाँलाई मैले यहाँकै सञ्चार माध्यमबाट संवेदना पनि प्रकट गर्न चाहन्छु। राज्य उदासीन छ, राज्यले गर्नुपर्ने तत्कालका चाहिँ कामहरू पनि गर्न सकेको छैन। एउटा तुरुन्तै अति आवश्यक पर्दाखेरिको अवस्थामा एउटा क्याबिनेट त बस्न सकेको छैन, मन्त्री परिषदको बैठक पनि बस्न नसक्ने एउटा चाहिँ नि तपाईँको असक्षम सरकारको हिसाबले चाहिँ नि शेरबहादुरजी अगाडि बढिराख्नु भएको छ। जनता त्राहिमाममा छ। त्यही त्यो सामाजिक सञ्जालमा अहिले उठिराखेको छ। तपाईँको छातीमा गोली ठोक्ने, टाउकोमा गोली ठोक्ने आर्मी, पुलिस, सशस्त्र कहाँ गयो त अहिले? तपाईँको उद्धारको क्षेत्रमा त कोही पनि छैन भने जनताको अवस्था चाहिँ त्यस्तो छ। चाहे त्यो हिमाल होस्, चाहे पहाड होस्, चाहे मधेस होस्, मधेस अझ बढी आक्रान्त छ।
तपाईँको यो सन्दर्भमा गृहमन्त्री त घुमिराख्नु भएको छ,
त्यसमा उहाँ घुमेर भएन नि, गृहमन्त्रीजीले मछुवारा जस्तो भएर तपाईँ जाल हालेर मान्छेले निकाल्न सक्नुहुन्न। उहाँ घुम्नु नघुम्नुसँग हाम्रो सरोकार होइन। सरोकार के हो भने परिणाममुखी हुनु पर्यो। जनतालाई खानेपानी छैन, यो खानेकुरा चिउरा छैन, त्यहाँ त्यो भलमा बगिराखेको छ आफ्नो नागरिक, त्यसलाई चाहिँ नि उद्धार गर्न सक्ने वातावरण छैन। सो यो सबै मैले यहाँलाई के भन्दैछु भने त्यही ठुला पार्टीका सांसदहरूलाई पनि मधेसका जनताले यो प्रश्न गर्ने गर्छन्, तपाईँहरूलाई हामीले मत दियौँ, न हामीले विकास गर्नुभयो र हाम्रो विरुद्धमा संविधान बनाउनु भयो, यसलाई संशोधन गर्दाखेरि पनि तपाईँहरू बोलिराख्नु भएको छैन भन्दा कुनै पनि नेताहरू जसको फेस भ्यालु छ तपाईँको समाजमा एउटा परिचय बनेको छ, उहाँहरू यो काम लाग्ने विषय होइन, यो वाहियात कुरा हो, यसमा चाहिँ बेकार लागेको छौँ हामी भनेर भन्न सक्नु भएको छैन।
तर त्यसो हो भने संशोधनमा मत हाल्नु होला नि त उहाँहरूले।
हाल्नु सक्नुहुन्न उहाँहरू। किन सक्नुहुन्न भन्दाखेरि मालिकको डर हुन्छ, उहाँहरूको राजनीतिक भविष्यको चिन्ता छ। उहाँहरूलाई के लाग्छ भने यो
भविष्य पार्टीले बनाइदिन्छ कि नागरिकले मत दिएर बन्छ?
त्यो त उहाँहरूमा आत्मबोध होला भन्ने म कामना गरौँ। यहाँले भन्नुभयो जस्तै कि उहाँहरूको चाहिँ नि सर्वाधिकार सम्पन्न जनता हो, जनताको भावना बुझेपछि उहाँहरूको भविष्य चाहिँ सुनिश्चित जनताले गर्ने हो, यो आत्मबोध उहाँहरूमा होला भन्ने हामी शुभकामना दिउँ, अपेक्षा राखौँ। तर अहिलेसम्म के देखिन्छ भने उहाँहरू आफ्नै पार्टीभित्र पनि चाहिँ यो कुराहरूले आफ्नो नेतृत्वलाई चाहिँ नि उहाँहरूले बुझाउन सक्नु भएको छैन, बुझाउन सकेको भए पनि मजबुर गर्न सक्नु भएको छैन। त्यही नेपाली काङ्ग्रेस पार्टीको तपाईँको 2 नम्बर प्रदेशको सम्पूर्ण नेता, कार्यकर्ता, मन्त्री, सांसद सबैले भने कि संशोधन गरिकन मात्रै हामी निर्वाचनमा जाउँ, तर त्यो पार्टीको शीर्षस्थ नेताहरूले त्यो कुरो मान्नु भएन, स्वीकार गर्नु भएन भने परिस्थिति एकातिर त्यहाँनिर पनि छ। त्यसैले गर्दाखेरि अहिलेको आवश्यकता के हो भने समग्रमा मुलुकलाई जोड्ने हो, एकताबद्ध गर्ने हो र मुलुकलाई चाहिँ नि अगाडि बढाउने हो भने यो संविधान जहाँनिर त्रुटि छ भन्ने कुरो सबैले बुझिसकेका छन्। यो संविधानलाई लागू गर्ने बेलामा तपाईँको दुई ठाउँमा जहिले पनि जानुपर्छ। तपाईँ एउटा चाहिँ कि त राष्ट्रपति कहाँ जानु पर्यो बाधा अड्काउ फुकाउ, कि त सर्वोच्च अदालतमा जानु पर्यो प्रधान न्यायाधीश कहाँ यसको व्याख्या गर्नुहोस् भनेर। यस्तो संविधान हामीले बनाएका छौँ कि यो लागू गर्ने बेलामा यो लागू हुन्छ जस्तै छैन। तपाईँको चाहिँ हरेक ठाउँमा समस्याहरू उत्पन्न हुनेछ भविष्यमा र यसको लागि राजनीतिक शक्तिहरू बिचमा एक प्रकारको सहमति र सम्झौता सहकार्य भएन भने तपाईँको संविधानको भविष्य कति दिन रहला भन्ने पनि प्रश्न छ हाम्रो अगाडि।
तर संविधान भनेको शिलालेख होइन, यो संशोधन हुन्छ, आज भएन भोलि हुन्छ। तपाईँ जे एजेन्डा उठाइराख्नु भएको छ त्यो जनतामा गएर अझ त्यसलाई बल पुर्याउने, पुष्टि गर्नका लागि पनि निर्वाचनमा जानु पर्यो नि तपाईँहरू, होइन र?
होइन, यो यहाँले भन्नुभयो जस्तै शिलालेख होइन भन्ने कुरोको ज्ञान चाहिँ मलाई दिनुभन्दा त्यो नेताहरूलाई दिनुहोस् न जसले यो संविधान निर्माण गर्नुभएको छ। यो शिलालेख होइन भने समस्याको सिर्जक पनि त त्यही तीन ठुला दलका नेताहरू हो नि। केपी शर्मा ओली पनि त समस्याको सिर्जक हो नि। आज उहाँलाई थाहा छ त यहाँ समस्या छ भन्ने कुरा, भने त समाधान गर्नलाई उहाँ अग्रसर किन हुनुहुन्न? अर्को कुरा म यहाँलाई भनौँ, संसद पुनर्स्थापना हुँदा कुन चाहिँ संविधानलाई टेकेर हामीले गरेका थियौँ? जङ्गलमा बस्ने गोली चलाउनेलाई संसदभित्र हामीले सिट दिएर चाहिँ सेकेन्ड पार्टी बनाउँदा कुन चाहिँ संविधानलाई हामीले टेकेका थियौँ?
त्यो त राजनैतिक आन्दोलन थियो,
जङ्गलमा 17,000 जना मान्छेले हत्या गरेर ल्याउँदाखेरि प्रचण्डलाई प्रधानमन्त्री बनाएका थियौँ, कुन चाहिँ संविधानलाई टेकेर गरेको थियौँ?
त्यो त आन्दोलनको परिणाम थियो।
म तपाईँकै कुरा लिन सापटी लिन चाहन्छु। त्यही आन्दोलन मधेसले तीन तीनवटा विद्रोह गर्यो 10 वर्षभित्र र त्यो विद्रोहको आधारमा उसले सङ्घीयता ल्यायो, समानुपातिक समावेशिता ल्यायो र अन्तरिम संविधानमा आफ्नो अधिकार चाहिँ त्यहाँ सुनिश्चित गरेको थियो। आज त्यसबाट पछाडि फर्केर प्रतिगमनमा लिएर जाने र तपाईँहरू हामीलाई चाहिँ ज्ञान दिनुहुन्छ कि इलेक्सनमा जानुहोस् न, भोटको आधारमा गर्नुहोस् न, भोटले त सबै कुरो भइहाल्छ। भोटले चाहिँ राज्य सत्ता सञ्चालनको मिनिमम कुराहरू मात्रै हुन्छ, तर आमूल परिवर्तन गर्न खोज्नुहुन्छ, राजनीतिक सत्ता परिवर्तन गर्न खोज्नुहुन्छ भने त्यसको लागि जनविद्रोहको खाँचो पर्छ। र हामीसँगै इतिहास छ, हामीले सँगै विद्रोह गरेको हो नि त। त्यो जनआन्दोलन गर्दाखेरि केपी ओली त भन्दै थियो त यो मङ्गल ग्रह बैलगाडा चढेर मङ्गल ग्रह जानु जस्तै हो, ऊ त विरोधमै थियो त त्यो आन्दोलन, कहिले आन्दोलन पनि सरिक भएन, कहिले आन्दोलन पनि सरिक भएन। तर हामी हाम्रो पार्टीका नेताहरू हामी गोली खान जहिले पनि छाती थापेरै बसेका थियौँ।
यो परिवर्तनमा त हाम्रो पनि उत्तिकै योगदान छ। 2007 सालदेखि मधेसका जनताले खोलो बगा, त्यो रगतको खोलो बगाएको छ, पसिना बगाएको छ। यो मुलुक मेरो हो र मेरो रहन्छ र यो मुलुकभित्र मेरो एक समानताको अधिकार कसैले खोज्न सक्दैन भनेरै गरेको हो नि। आज मधेसलाई अधिकार सम्पन्न बनाउने बेलामा यति धेरै ठुलो चाहिँ नि पण्डितजीहरूले हामीलाई यति धेरै ज्ञान किन बाँड्नुहुन्छ?
भनेको यो सत्ता पल्टाउने जस्तै आन्दोलन हो त्यसो भए तपाईँहरूको।
सत्ता पल्टाउने जस्तो आन्दोलन होइन, तर 47 सालमा हामीले ल्याएको लोकतन्त्र अथवा प्रजातन्त्र पूर्ण भएन भनेर हामीले के भन्यौँ, अब पूर्ण लोकतन्त्रको लागि, समावेशी लोकतन्त्रको लागि भनेर चाहिँ हामीले यो जनआन्दोलन 2 गरेको हो नि, त्यसैको लागि हामीले गरेको हो नि। तर आज हामीलाई त्यो समावेशी महसुस भएको छैन, पूर्ण लोकतन्त्र हामीलाई महसुस भएको छैन, हाम्रो भाषा त्यहाँ छैन, हाम्रो वेशभूषा त्यहाँ छैन, हाम्रो संस्कृति त्यहाँ देखिँदैन, हाम्रो खानपिन पहिरनहरूलाई आज मजाक उडाइएको छ यो देशमा भने यसको समाधानको लागि हामीले त हाम्रो अंश मात्रै मागेको हो नि। हामीसँगै बस्ने नेपाली दाजुभाइ जो हिमालमा हुनुहुन्छ, पहाडमा हुनुहुन्छ, उहाँको खोसेर मलाई देऊ थोरै भने हो र भनेको होइन नि। यहाँ एउटा समुदायले बोल्ने भाषा चाहिँ राष्ट्रिय भाषा हुने, अनि हामीले बोल्ने भाषा चाहिँ तपाईँको विदेशको भाषा हुने। एउटा हिमालमा बस्ने नेपाली चाहिँ उसले नेपाली बोल्न जानेन भने एउटा शेर्पा चाहिँ त्यसको राष्ट्रियतामा प्रश्न नउठ्ने, एउटा मधेसको नागरिक जसलाई नेपाली बोल्न आउँदैन उसको राष्ट्रियतामा चाहिँ प्रश्न उठाउन मिल्ने भन्दाखेरि हाम्रो राष्ट्रभक्तिको सवालमा जुन प्रश्न उठाइएको छ, एउटा अविश्वासको ढङ्गले हेरिएको छ, यो चाहिँ मधेसको जनताले आज स्वीकार गर्न सक्ने अवस्थामा छैन।
तपाईँले राष्ट्रभक्तिको कुरा जोड्नुभयो, एउटा संयोग पर्या हो यो।
हजुर,
सुषमा स्वराजजी यहाँ आउनुभयो, तपाईँहरू भोलिपल्ट सहमतिमा जानुभयो भन्ने आरोप छ नि।
होइन, हामी काहीँ सहमतिमा गएकै छैनौँ, हामी काहीँ सहमतिमा गएका छैनौँ।
सहमति भए होइन
मैले अघि नै तपाईँलाई भने, हाम्रो पदाधिकारी बैठक, केन्द्रीय कार्य समिति बैठकले एउटा माइन्डेट दिएको छ, त्यो माइन्डेट अनुसार राष्ट्रिय जनता पार्टी अगाडि बढ्छ। प्रधानमन्त्रीसँग हामीले 3 मुद्दा सहमति गरेको छौँ। त्यो 3 बुँदे सहमतिमा तेस्रो बुँदा, दोस्रो बुँदामा केही कार्यहरू होला भन्ने अपेक्षा राखेका छौँ। पहिलो बुँदामा चाहिँ संविधान संशोधन विधेयक संसदमा छ, हामीले त्यसलाई टेबल गरौँ, हेरौँ त को को छ मधेसको पक्षमा भनेर पनि टेस्ट पनि त गर्नु पर्यो नि भनेर हामी
भने त्यो संयोग मात्रै हो। मैले जे प्रश्न गरेँ।
यो अफकोर्स यो संयोग मात्रै हो, यो संयोग मात्रै हो। उहाँ किन आउनुभएको छ भने तपाईँलाई राम्रोसँग थाहा छ, कुन बैठकमा आउनु भएको थियो भन्ने पनि राम्रोसँग बुझ्नु भएको छ। र उहाँ हामीसँग मात्रै भेटेको हो नि त, शेरबहादुरजीसँग पनि भेट्नुभएको छ, राष्ट्रपतिसँग पनि भेट्नुभएको छ, प्रचण्डजीसँग पनि भेट्नुभएको छ भने भेटघाट हुँदैमा राजनीतिक कोर्स परिवर्तन हुने भन्ने पनि होइन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद।
विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
गाउँ सहर दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।